दर्शकवृन्द, अहिले हामी मोरङको रंगेली नगरपालिका 7मा रहेको जनता क्याम्पस स्थित आइसोलेसनमा छौँ, जुन आइसोलेसनमा एक महिना अगाडि 122 जना पोजिटिभले चाहिँ पोजिटिभ देखा परेपछि आइसोलेसनमा उपचार गराइरहेका थिए, जसमध्ये 119 जना निको भएर घर फर्किसकेका छन् भने अहिले 3 जना उपचार गराइरहेका छन्। रबिन्द्र बराल, रंगेली, मोरङ।
हजुर, अब हाम्रो रंगेली नगरपालिकाको आइसोलेसन सुरु भइसकेपछि हेर्ने हो भने अथवा सुरुमा जुन कम्युनिटी लेभलमा देखा परिरहेको थियो, त्यसपछि चाहिँ कन्ट्याक्ट ट्रेसिङको दौरानमा चाहिँ हामीले नगरपालिकामा चाहिँ 122 जना मान्छेहरूमा चाहिँ सङ्क्रमण देखिएको थियो। त्यसमध्येमा अब हामीसँग सबैजना डिस्चार्ज भइसक्नु भएको छ। सामान्य केही बिरामीमा चाहिँ सामान्य लक्षणहरू थियो, जस्तै घाँटी खसखस गर्ने, खोकी लाग्ने, होइन, नाकबाट चाहिँ गन्ध नआउने, यस्ता खालका लक्षण चाहिँ मेनली थियो। यो पनि कस्तोमा थियो भन्दाखेरि जसमा सुगर प्रेसरहरू जस्ता रोगहरू पहिलेदेखि थियो उहाँहरूमा देखा परेको थियो। उहाँहरूलाई यहीँ सामान्य औषधिहरू दिएर अब उहाँहरूको जुन व्यायामहरू, तातो पानी खाने, होइन, अनि सिटामोल, त्यसपछि गएर रुगा नलाग्ने, खोकीको लागि औषधिहरू यस्तै खाँदै उहाँहरूलाई एकदम लक्षण मुक्त हुनुभयो। लक्षण मुक्त त अब 3-4 दिन 5-7 दिनमै देखिएको थियो र PCR गर्दा नेगेटिभ आएको छ। अब 122 जनामा 119 जना त PCR negative आएर चाहिँ डिस्चार्ज भइसक्नु भएको छ भने 3 जनाको रिपोर्ट आउनु बाँकी छ। अनि अब परीक्षणको कुरा गर्नुहुन्छ भने हामीले सुरुदेखि नै RDT र PCR गरेर एकमुष्ट हेर्ने हो भने 2400 जना जतिमा हामीले यो परीक्षण गरिसकेको अवस्था छ।
कति छिटो गएछ सबसे।
नआएको।
कति छिटो गएछ सबसे।